साथीहरू नमस्ते, सबैलाई स्वागत छ। आज पनि अब गाडी साडी धुँदा ओर्दा है, यहाँ बाहिर साहिर खाना खाएर निस्किँदा 10 बज्यो। अब काम त आइसक्यो एउटा। पहिलाको पुरानो रेटमा हिँडिरहेको छु होइन, अलिकति बढेको छैन अझ पनि, टेन्सन त टेन्सनै छ। अब गाडीलाई इभी बनाउनु मिल्ने एउटा नियमहरू ल्याएको छ, गएर पछि चाहिँ इभी बनाइन्छ कि हो जस्तो पनि लागिरहेको छ है। 6 देखि 8 लाख खर्च हुन्छ भनेको छ न्युज अनुसार। पेट्रोलको भाउ फेरि बढ्यो भनेर न्युज आएछ होइन। अब अहिले तत्काल त बढाउँदैन होला सरकारले, किनकि हिजो अस्ति भर्खर त्यत्रो पैसा बढाएको छ। हर्मुजको अस्ति बन्दरगाह खुल्ला भन्दाखेरि चाहिँ घट्ला जस्तो न्युजमा आएको थियो, फेरि अहिले बढाएको छ। अब बढ्ने हो भनेर न्युजमा आएको छ, बढ्छ भनेर बढाएको त छैन। नेपालमा चाहिँ बढाएको छैन, नबढाउला पनि है। ल अब हेरौँ न, अलिकति हामीलाई रेट बढाइदियो भने पुग्छ कि, खासै केही गर्नु पर्दैन भने। कति भन्दाखेरि 60 रुपियाँ जति 70 रुपियाँ जति गरिदियो भने मजाले पुग्छ है। तैपनि यो एपहरूमा चाहिँ छैन अहिले पनि, 60को हिसाबले होइन, कतिको हिसाबले होइन, 10को 550 कि कतिमा हिँडेको छ 10 किलोमिटरको भनेको। अब उनीहरूको कमिसन पनि कटाउँछ, अझ पनि अलिक पुग्दैन। अब धेरै होइन होला, 20-30 रुपियाँ जति पुग्दैन होला, ठिकै छ त्यति भए त होइन। अब 20-30 20-30ले गर्दाखेरि पनि घाटा लाग्छ नि त धेरै, तर कुनै राइडमा चाहिँ फेरि 150 बढी पनि आउँछ नि त होइन। त्यही भएर अब म्यानेज गरेर हिँड्नु पऱ्यो है, सकेसम्म घाटामा चाहिँ नहिँड्ने, त्यही हो। ल साथीहरू अब यहाँ कामतिर लाग्यो, उहाँ ब्रदरले कुर्या कुर्याइ छ अरे, यहाँ जाममा परेछ आफू चाहिँ है। ल एकछिनमा फेरि भेटौँ है त। ल साथीहरू यतिखेर गौशाला आइपुग्यो है, अनि यहाँ बिरामी बोकेको है, कस्तो दुःख लाग्ने भने होइन न, यस्तो डायलिसिसको बिरामीहरू एकदम गाह्रो है उहाँहरूलाई चाहिँ, न हिँड्नु सक्छ न बस्नु सक्छ न खान सक्छ। अनि ट्याक्सी भाडा त्यस्तै महँगो है, त्यसपछि हरेक कुराहरू महँगो छ नि होइन। ल नजिक भनेर देखाएर यसो गरेको टाढा छ जस्तो छ, हेत्तेरिका दिमाग खराब भएको। यहाँ यसो नजिक जस्तो लाग्यो, यसो गरेको भित्रपट्टि 2.5 किलोमिटर देखाइरहेको छ, के हो यो? यस्तै छ अब है, बिरामीहरूलाई चाहिँ एकदम बिचरा गाह्रो। ल साथीहरू एकछिन भेटौँ है फेरि। 12 बज्दै थियो, बौद्धतिर आइपुग्यो है। कुनैमा चाहिँ अलिकति लो लो नै थियो, घाटा पनि भइरहेछ, कुनैमा अब फाइदा पनि छ है। म्यानेज गरेर कुदाउँदैछु है, कहिले घाटा कहिले फाइदा, अब बराबर जस्तो जस्तै हुन्छ होला सायद, किन भन्दाखेरि कुनैमा चाहिँ 20-30 रुपियाँ नै घाटा छ, कुनैमा 50-60 नै बढी छ होइन। अब यसरी नै हिँड्नु पऱ्यो, के गर्ने होइन। अब पेट्रोलको भाउ बढाइ बढाइ छ, हामीलाई गाह्रो भइसक्यो है, बढी पनि चाहिँदैन घटी पनि नहोस् भनेको। अब के गर्ने हो, एपमा पनि समस्या त्यस्तै छ, एपहरूले पनि विचार गरिदिनु पर्ने हो, कम्पनीहरूले विचारै नगरेर। अब मलाई लाग्छ अब हर्मुजबाट तेल आउँदैन जस्तो लाग्छ। अब यो गाडीलाई चाहिँ अब यसो ऋण सिन खोजेर भए पनि है, यसो पैसा मिलाएर अब सरकारले चाहिँ अब यसलाई के भन्छ के अरे इभी बनाउने एउटा अनुमति दिने भन्ने एउटा प्रोग्रामहरू ल्याउनु लाग्छ। त्यो प्रोग्राममा चाहिँ म पनि सहभागिता हुन्छु होला है, किनकि अब कति छ भन्दाखेरि इभी गाडीको सुरुमै डाउन पेमेन्ट 25 लाख होला है अहिले, अब नम्बर प्लेट पनि 15 लाख भयो अरे भन्छ। त्यसरी किनेर त्यो किन्नुभन्दा चाहिँ यसलाई नै म्यानेज गरेर चलाउँदा चाहिँ हुन्छ जस्तो लागिरहेछ है मलाई चाहिँ। त्यही गर्नु प्लान चाहिँ त्यही छ, हेरौँ के भन्छ है। यस्तै छ है, बाटो सानो छ, गाडी ठुल्ठुलो आउँछ, समस्या यहाँनिर छ भने पहिलाको सरकारले नै विचार गरेर आजभन्दा 50 वर्षपछि के हुन्छ भनेर प्लान गर्नुपर्ने, प्लान बिनाको भयो क्या। खास युद्ध चाहिँ अमेरिकामा इरानमा नभएर चाहिँ नेपालमा हुनुपर्ने थियो है। नेपाल ध्वस्त भएको भए अनि ठिक्क हुन्थ्यो कि, नेपाल नभनौँ काठमाडौँ भनौँ न, यस्तो बिग्रेको छ कि काठमाडौँ हेर्नु न, सब बिग्रेको, यो घर त्यतै है। अनि के भन्नु अब सबै यतै के, पार्किङ पनि यतै, यत्रो सानो बाटो छ, तारले गरेर हेर्नु नि अल्झेर तार मिलाउँदै मिलाउँदै हिँड्नु परेको छ बिचरा। अहिले करेन्ट झ्याम्मै लाग्यो भने छैन मान्छेको जिन्दगानी। बाइक पनि यही ठाउँमा, अझ गोरु गाईहरू हिँड्नु छाड्यो भने न काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेर, नत्र बाख्रा पनि यहीँ, भेडा पनि यहीँ, गोरु पनि यही बाटोमा, कुकुर पनि यही बाटोमा, कुखुरा पनि यहीँ, भैँसी पनि यहीँ, राँगा पनि यहीँ हुन्थ्यो है। धन्न त्यस्तो छैन, अब के गर्ने ल, तार एकदम लुन्द्रुङ छ, धन्न तारको पनि व्यवस्थापनहरू गरिरहेछ है। ल साथीहरू कमाइ ठिकठाक छ, राम्रै छ भनौँ न है, ननस्टप कुदिरहेको छु। 10 बजेर कति मिनटतिर आइयो। अब यस्तो भयो भने चाहिँ झ्याउ हुन्छ क्या, मान्छे कुर्ने मान्छेलाई झ्याउ हुन्छ क्या। अब यहीँ जाममा यस्तो 5-10 मिनट बसेपछि त होइन, कुर्ने मान्छेलाई पनि दिक्क हुन्छ नि त। यस्तो समस्या छ काठमाडौँमा। अब कसरी चलाउने होला गाडीहरू पनि है, यत्रो डिजलको भाउ पेट्रोलको भाउ यत्रो महँगो हुँदा पनि जस गाडीको कमी चाहिँ छैन है, बाटोमा चलिरहेछ।
ठिकै छ, अब के गर्नु है, यस्तै हो, सबैलाई गरेर खानु परेको छ होइन त, काम गर्नै पर्यो, नगरी हुँदैन। पार्किङ चाहिँ नगर्दै हुन्थ्यो कि, पार्किङ गरिदिएर बाटोमा फेरि बल्ल बल्ल बस्दा बस्दा टिप आयो है। बस पार्कभित्र छ अरे मान्छे। मैले पहिल्यै राम्रो बुझाउनु है तपाईँहरूले, बस पार्कमा चाहिँ 150 रुपियाँ लिन्छ है भित्र छिरेको, त्यही भएर यतापट्टि अलिकति बाहिरतिर छिर्यो भने 40 रुपियाँ कि 60 रुपियाँ कति लिन्छ, भित्र छिर्यो भने 150 लिन्छ है। मैले चाहिँ उहाँलाई भित्र त आउँछु तर 150 तिर्नुपर्छ तपाईँले भन्दाखेरि चाहिँ पर्दैन, त्यसो भए हो त्यहाँ 2 नम्बर गेटमा आउनु, म त्यहाँ 2 नम्बर गेटमा बस्छु भनेको छ है। यो धेरै ठाउँहरू छ है यस्तो, यो डोमेस्टिक एयरपोर्टमा, डोमेस्टिकमा त अहिले छोडिसक्यो क्यारे, त्यहाँ लिँदैन। यो हाम्रो एराइभल एयरपोर्टमा होइन धेरै ठाउँहरू हुन्छ कि यस्तो। अब हामीले त यहाँ पासीकोट जानुपर्ने 400 चान्चुन छ होइन। अब त्यो के भन्छ कमिसन रहेनछ अहिले जान लागेकोमा 0.01 कमिसन रहेछ, त्यसमा चाहिँ 370मा जाँदा पनि ठिकै छ क्या, त्यस्तो घाटा पनि होइन फाइदा पनि होइन है। हामीलाई चाहिँ कम्तीमा पनि अब चाहिँ 70 रुपियाँ जति हुनुपर्छ जस्तो लाग्छ है। 1 किलोमिटर बराबर 70 भयो भने चाहिँ भ्याउँछ, नत्र गाह्रो छ। अब सरकारले अनुमति दिएछ होइन, यो अब कहिले चालु हुन्छ कहिले लागु हुन्छ यो इभी गाडी बनाउनुलाई, त्यो विचार गर्दैछु। त्यसको लागि पनि 6 देखि 8 लाख भनेको छ, हेरौँ होइन अब के गर्ने, विचार त गर्नु पऱ्यो नि होइन, नत्र त अब भविष्य छैन, किनकि इरान र अमेरिकाको युद्ध रोकेला जस्तो छैन। 12 दिनको सम्झौता भएको थियो, फेरि उसले हर्मुज बन्दरगाह बन्द गर्यो भनेर न्युज आइसक्यो है आज है। त्यही भएर चाहिँ तपाईँहरू अलि अब पेट्रोल गाडीमा आउँदै हुनुहुन्छ नि, अलिक के भन्नु अब खै, आफैले चलाउँदा त ठिकै होला अझ पनि है, अब ड्राइभरलाई दिएर कमाउँछु भन्ने चाहिँ दिनहरू गयो जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्छ। अब ड्राइभरले चलाइदियो भने त अझ पनि फरक परेन, किनकि 1200 दिएर आफैले तेल हाल्दा ड्राइभरलाई चाहिँ घाटा छ है, ड्राइभरलाई घाटा छ। अनि त्यही भएर अलिकति अब ड्राइभरहरूले गर्छै गर्दैन, अब नगर्नु पनि बिचरा पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो होइन, अब बस्नु परेको छ काठमाडौँमा, सिफ्ट यही जाने छ, सबैलाई समस्या छ है, के गर्नु, सबलाई गाह्रो छ। अब के भन्नु है मैले, अब आफू साउ भएर बुझ्दाखेरि पनि साउलाई पनि गाह्रै छ होइन, जनता भएर बुझ्दा भने जनतालाई पनि गाह्रै छ है। चढ्ने मान्छेलाई यसो हेर्छु, चढ्ने मान्छेलाई नै समस्या छ, सबैलाई समस्या छ, हामीलाई मात्र होइन है। अब यस्तै हो, के गर्नु, अब संसारै अमेरिकाले र इजरायलले गर्दा गाह्रो भयो है। ल साथीहरू आइपुगेँ, अब यो समस्यालाई समाधान के निस्किन्छ हेरौँ न अब है, 1-2 दिन 3-4 महिना हेरौँ कहिले हुन्छ। अब यो इबिसिबी बनायो भने अलिक सजिलो हुन्छ कि। ल हामी आइपुगेँ, उहाँलाई फोन गरेर यहाँ चढाएर लानु पऱ्यो है त। मैले पनि यस्तै प्लान गरेको थिएँ अस्ति त्यहाँ है, अलिकति यसो ऋण सिन खोजेर, यत्रै त होइन, यस यति यतिसम्मको खोजेर सानोतिनो के चिया पसलहरू हुन्छ नि, यसो खोलौँ भनेर विचार गरेको थिएँ, किनकि त्यहाँ रोपनीको 35,000 के वर्षको भनेको मतलब अब महिनामा 1600 होइन, 1600 जति तिर्नुपर्ने रहेछ। ल नि त, ल आँटौँ नि त, लोन लिएर यसो घरको मान्छेहरूले गर्छ नि त भन्ने आँट गरेको है। त्यो मान्छेको जग्गा नै कता कता छ, कता छ खै देखाउनै जाँदैन। ल भइहाल्यो भनेर चुप लाएर बसेको छु है। अब यहाँ हेर्नु न, ल आउनु त आएछ है यो है। कुनैमा फाइदा भइरहेछ, कुनैमा फाइदा भएको छैन कि। अब कतिमा जाने हेर्नु न, अब 450 त हामीलाई नै आउनुपर्ने, यसमा कमिसन काट्दा 400 होला होइन। त्यही भएर नजाउँ है, यस्तै टिपेर बिना सिधै के दुःख गरेन ए बरु। अनि साँच्चै भाइ पनि आएको छैन काममा, कति आछ, हिजो आयो, अस्ति 2-3 दिन आएन। मलाई पनि अप्ठ्यारो लाग्छ कि अब कसरी काममा जाऊ भन्नुमा है, किनकि पेट्रोलको भाउ यस्तो बढेको छ। उसलाई पनि खासै गाह्रो त हुँदैन। अब कति भने लगभग कति 4000 कमाउँदाखेरि कतिको खायो, कति खायो फर्किनै 900, 1000, 1200, 1200 जति खायो अरे, 1200-1300 खायो, 1300 जति खायो होइन। 4000 कमाउँदा 1300को खायो भन्दाखेरि 27 होइन, 28, 29, 30, 2700 भयो। 2700मा अब 1500 मलाई दिनु पऱ्यो। 15 भनेपछि 27, फर्किनै हिसाब गरौँ, कन्फ्युज पो भइदिएँ। अब उसले मलाई कति दिनु पऱ्यो भन्दाखेरि कमायो 4000 सपोज है, 4000 कमाइयो, अनि त्यसपछि माइनस 1500 मलाई, माइनस 1200 तेलको खायो, 1300 त बच्दो रहेछ अझै पनि है, हेर्नु त 1300 त बच्दो रहेछ, ठिकै हो नि होइन। 1300 अझै खट्यो भने त 5000सम्म पनि कमाउनु सकिन्छ नि त होइन, दिनमा 4000 5000 कमाउनु सकिन्छ। त्यही पनि ठिकै हो। अब 1500 1300 बचेको पनि राम्रै हो। काममा नजानु र नबस्नु होइन, 45,000 भनौँ न ल अब होइन, 45,000 त कमाइरहेछ नि, 1500 नै हिसाब गरौँ नि त, कहिले बढी कहिले कम हुन्छ होइन। 45,000 भनेको राम्रो कि नराम्रो ल कमेन्ट गर्नु त साथीहरू। 45,000 त ठिकै होला नि यार, महिनामा 45,000 कमाउनु कति गाह्रो हुन्छ होइन, दिनमा 1500 भत्ता हुन्छ नि, ठिकै हो है। अब ऊ अलिकति अल्छी गरे जस्तो लागेको छ, नआए पनि अब ठिकै छ। अब मलाई पनि के भन्नु मन लागेन कि अस्ति नस्ति त अब रेगुलर गरिरहेको थियो, तेलको भाउ बढेदेखि चाहिँ आत्तिरहेको छ कि। अब ऊ मात्र आत्ते होइन, धेरैजना आत्तिरहेछ। अब ड्राइभरको भर परेर चाहिँ गाडी नकिन्नु है, त्यही हो। आफैले गर्छु आफै गर्छु आफै के गर्छु भनेर आयो भने चाहिँ अब कति भने 2300 त्यो प्लस 1500 बचे पनि कति भयो, 23 र 15, ए 13 र 15, 2-3 हजार त अझ पनि बचिरहेछ नि होइन। आफूले गर्दाखेरि के दिनमा 3000 बच्यो भने त 50-60 हजार अझ पनि तिर्न सक्ने क्षमता छ है। अब विचार गर्नु है, विचार गर्नु। अब मैले आउनु भन्दैमा आउनुपर्छ भने छैन, अब सकेसम्म त होइन इभी नै लिनु भन्ने चाहना हो अहिलेको जमानामा, अहिलेको समयअनुसार। अब इभी लिनलाई तपाईँहरूसँग पैसा पुग्दैन, त्यही त हो नि, 7 लाख 8 लाख बोकेर आउनुहुन्छ। 7-8 लाख लिएर त अब यही गाडी हो, यो गाडीको अझ पनि भाउ खासै घटाएको छैन है। 30 लाख 28 लाख 29 30 त्यस्तै छ। अब अहिले रोक्छु केही हेर्छु भन्यो भने पाइयो, नभए अब सरकारले अब अर्को एउटा चिन्ताको विषय चाहिँ के छैन भन्दाखेरि अब न्युज अनुसार चाहिँ कस्तो छ भन्दाखेरि 20 वर्षपछि यो गाडीहरू नहटाउने, यो गाडी नहटाएर यसलाई चाहिँ के अरे इभी बनाउने भन्ने प्लान छ। अब 20 वर्ष होइन, अब 1-2 दिन 1-2 महिनाभित्र नै बनाउँछ होला सायद सरकारले। 20 वर्षपछि नहटाउने योजना छ सरकारहरूको है, के गर्छ थाहा छैन, अब पछिको कुरा पछि नै थाहा होला है। ल साथीहरू, अब चाहिँ घाटा हुँदैन होला जस्तो लाग्छ है, किनकि 20 वर्षपछि पनि इभी बनाएर चलाउनु पाउने नियम बनाउने भनेको छ। त्यो भयो भने त अझै 10 वर्ष जति मेन्टेनेन्स गरेर मेन्टेन गरेर होइन बनाउनु पायो भने त भइहाल्यो नि होइन। अर्को 10 वर्ष म्याच छ, अर्को 10 वर्ष 20 वर्ष चलाउनु पायो भने भयो नि त, भइहाल्यो नि मजाले होइन। ब्याट्रीवाला बनाएर झन् आनन्दै हुन्छ है। ल हेरौँ न त्यो पनि के हुन्छ, भविष्यको कुरा हो है। ल साथीहरू अहिले एकछिनमा भेटौँ है। कमाइ के छ हेरौँ त, आज कमाइ समय आज कमाइ भएन जस्तो लागिरहेको छ है मलाई, किनकि आज मैले अफलाइन गरेको गरेन। अफलाइनको चाहिँ म कन्फ्युज हुन्छ है, मैले हिजो पनि एउटा गरेर रहेछ, मैले बिर्सेछु। 400 हानेको थिएँ, 2700 कमाएको छ, 2700मा 165 चाहिँ हाम्रो सर्भिस पेमेन्ट भनेर छ है। अनि टोटल इन्कम चाहिँ 2600 जति छ। यसमा प्लस पनि हुनसक्छ है, यो 2600मा प्लस हुनसक्छ, मैले बिर्सेको हुनसक्छ, मलाई यादै हुँदैन क्या, मैले अफलाइन गर्दिनँ त्यही भएर है त। साथीहरू अहिले एकछिनमा अपडेट गरौँ। यो मान्छेलाई हेर्नु न, यहाँ 5 किलोमिटरको 300 कति गर्दाखेरि 22 गर्दा नि 100 पो गरेको छ। किन भन्दाखेरि 6 किलोमिटरै भनौँ न, 8 चाहिँ होइन, 6 किलोमिटरको जेरो सर्भिस छ नि त होइन, पैसा दिनु पर्दैन है। त्यही भएर यतिमा जाँदाखेरि राम्रै हो भनेर गर्नु खोजेको, मान्दैन, के गर्नु ल ठिकै छ बसौँ। र हामी चाहिँ यो के भन्छ मूलपानी क्रिकेट ग्राउन्डमा थियौँ है। एउटा दाइले चाहिँ यहाँ लिएर आउनुभयो है। ए यहाँ एउटा रिसोर्ट रहेछ, बाख्रा साख्रा सब पाल्दो रहेछ है आजभोलि रिसोर्टमा आउने भने त कुखुरा साख्रा हाँस चाहिँ देखाएको थियो है, यहाँ त बाख्रै काटेर खसी नै काटेर खाने ठाउँ पो रहेछ है। राम्रो रिसोर्ट रहेछ। अब गाडी यहाँ पार्किङमा छ। अनि त्यसपछि अर्को खुसीको खबर के भन्दाखेरि अब यहाँ अब चिनजान गरियो होइन, कुरा गर्दै आइयो। अनि त्यसपछि उहाँ चाहिँ हाम्रै आफन्तै जस्तो पर्नु हुँदो रहेछ क्या, किनकि उहाँको मम्मी पनि मोक्तान रहेछ, मेरो मम्मी पनि मोक्तानै हो है। अनि उहाँले चाहिँ 1500 दियो भने कहाँ भन्दा मूलपानी भने यहाँ धेरै भयो, 5 किलोमिटर होला, बढी भयो क्या, 3-4 किलोमिटरमा पनि यसरी आएर। हुन चाहिँ उहाँले वेटिङ गर्नु भनेको छ, 10 मिनट 15 मिनट म यहाँ मिटिङ छ, एकछिन कफी सफी खाएर आउँछु भनेको छ होइन। पहिल्यै एडभान्स दिनुभयो कि जान्छ भन्नु थाल्यो होला उहाँले, छोडेर नजानु भनेर सुरुमै पैसा दिएर यहाँ यो रिसोर्टमा अब भित्र मिटिङ होला उहाँको। किसान फार्म एन्ड स्टे बागमती पनि रहेछ। अब किसानहरूको के होला यहाँ सायद है। हाम्रो गाडी यहाँ छ पार्किङ गरेको। म त छक्क परेको छु यार, 10 किलोमिटरको 1500 दिएको भने चाहिँ त कोही कोहीले दिन्छ क्या फेरि है, अचम्मै लाग्छ है। ल thank you brother है, यस्तो तेल महँगो भइरहेको बेलामा धेरै हो भने यार, 1500 भनेको 10 किलोमिटरको होइन। तर एकछिन यहाँ बस्ने चाहिँ पऱ्यो कुरेर। कस्तो लाग्यो है यो ठाउँ हेर्नु त तपाईँहरूलाई, यहाँ रिसोर्टहरू है टक्कै हेर्नु।
ठिक लाग्यो। उहाँ चाहिँ यहाँभित्र चिया खान आऊ भनेको थियो, म चाहिँ गइनँ है, फेरि टोइलेट सोइलेट चाहिँ गएँ। अर लाग्छ कि फेरि, अर लाग्छ भन्दा पनि फेरि नखाइदिने चाहिँ होइन है, गम कि गम दिइदिने हो त्यो चाहिँ अप्ठ्यारो चाहिँ लाग्छ, तर खान थालेपछि चाहिँ खाइदिने हो नि त होइन। ठाउँ राम्रै रहेछ है, यसो भने त मन्दिर सन्दिर होइन, अब सबै हुन्छ नि, एकदम आनन्दकै बस्ने खोला पनि रहेछ है, सब ठाउँहरू। यहाँ अर्को गाडी पनि रिजर्भमा होला। ल साथीहरू अब घर गइन्छ है, भाइले अब गाडी चलाउँछ कि चलाउँदैन हेरौँ न, आज नचलाए पनि केही फरक नपर्ने भयो होइन त। यो त्यही एउटै टिपमा 1500 आयो भने चाहिँ कमायो होला। कहिलेकाहीँ यस्तो नै हुन्छ है साथीहरू। उहाँ फेरि विदेशबाट आउनुभएको जस्तो, मैले त उहाँलाई भनेको थियो मलाई रेट थाहा छैन, यहाँ अनलाइनमा हेरौँ भनेको, किन हेर्नु पऱ्यो म दिइहाल्छु नि भन्नु थाल्यो। हुन्छ ओके भने आफूलाई पनि त्यस्तो लाग्दैन फेरि है। कति के कमाइ भएछ हेरौँ न। ल 3200 भनेपछि यहाँ 3000 भनेपछि लगभग लगभग 4500 चाहिँ कमाउनु भयो है। एकैचोटि एक सर्टमै 1500 आयो भने त कम हो त, आम्मामो। यस्तै हुन्छ है कहिलेकाहीँ साथीहरू, चिन्ता लिनु पर्दैन, यस्तै हो, ठिकै छ। अब उहाँको मन ठुलो रहेछ है, सफा रहेछ होइन, उहाँले दियो, ठिकै लाग्यो, खुसी लाग्यो। 10 मिनट भने 15 मिनट भयो भने कुरिदिउँला, केही फरक छैन होइन। 15 मिनट कुरेर पनि के भयो त, ठिकै छ नि। उहाँले जान्छ भनेर पहिल्यै एडभान्स दिनु भइसक्यो। 5 भनेपछि 6, ए मजाले भ्याउनु भयो ल। सुन्दरी जलहरू पनि देख्न सक्नुहुन्छ है। कहाँ छ तारेभिर उतानिर भनेपछि यतातिर होला सुन्दरी जल है। अनि यतानिर गोकर्णेश्वर मन्दिर, यतानिर चाहिँ थली है, थलीतिर है। अब यहाँ बस्छौँ एकछिन, चिया सिया चाहिँ अब यतातिर खाउँ कि बाहिरै भनेको, आफ्नै पैसाले खाऊँ भनेको छैन जस्तो पनि लाग्यो। हेरौँ त वरिपरि छ कि न, आफ्नै पैसाले खाऊँ न होइन, के अर्काको त्यो आशा गर्नु होइन, आफै सकेसम्म आफै खानुपर्छ है। 10-20 रुपियाँ कुरा हो, तर यहाँ पसलै छैन जस्तो लाग्यो मलाई, कहाँ जानु र खै, होस् यहीँ बसौँ, पसल छैन यतातिर, वरिपरि माथि होला। यो रिसोर्टहरू हुने ठाउँ मात्रै चाहिँ कति रोपनीमा गरे होला है, यो आम्मामा, यत्रो ठुलो छ नि, 100-200 रोपनीमा गरेछ क्या यो रिसोर्ट पनि, बवाल रहेछ ल। साथीहरू दामी भयो, खतरा हो है। अब यहाँ घर जाने टिप हेरौँ है, अब नसोचेको कुरा हुन्छ कि कहिलेकाहीँ यस्तो दामी हुन्छ है। अब घर जाँदैछु, बिहान अब कमाइ होला जस्तो पनि लागेको थिएन, किनकि 10 बजे निस्किएको थियो होइन। अब घर जाने टिप आयो भने लिएर जाउँ, नभए सिधै जाउँ है। 5 बज्यो, आजभोलि अलिकति ढिलोसम्म गर्छु मैले, 5:30 होइन 6 बजीसम्म पनि गरिदिन्छु जस्तै पऱ्यो भने। अनि यो एकदम एउटा न्युजमा पनि आएको थियो कि यो के भन्छ, अब यो पेट्रोलको भाउ बढेर चाहिँ अलिकति गाह्रो भएको हुनाले अलिक सहज रूपमा चाहिँ सजिलो होस् भनेर इन्ड्राइभले चाहिँ यो 22 लाखको तेल बाँड्दै रहेछ पेट्रोल है। अब को कोलाई पर्छ हेरौँ न होइन, त्यो उपहार लिएर आएको रहेछ। मैले चाहिँ उसमा देखेको थिएँ, यो के न्युज, ट्याक्सी न्युज कि केमा देखेको थिएँ है। ठिकै छ, अब हेरौँ को कोलाई पर्छ है, कति कति कतिको दिन्छ चाहिँ थाहा भएन। अब 22 लाखको एकजनालाई त के देला र होइन, सबैलाई मिलाएर अब कति कति लिटर हुन्छ त्यो बाँड्ने होला, कुपन सुपन दिने होला क्या, सिस्टम ल्या होला है। अब हेरौँ, पऱ्यो भने ठिकै छ, नपऱ्यो भने ठिकै छ। ल साथीहरू राम्रो भयो है, ठिकै भयो। अलिकति पेट्रोलको भाउ महँगो भएर चाहिँ गाह्रो छ। अब मेरो विचारमा चाहिँ मलाई लाग्छ कि अब हर्मुज बन्दरगाह बन्द गर्ने भनेर न्युज आइसकेको छ होइन, आजैदेखि अमेरिकालाई चाहिँ बन्द गर्यो भनेर सुनिसकेँ मैले, अघि कुन कुन न्युजमा देखिसकेँ। हुन त हाम्रो न्युजहरू पनि फटा छ है, एकदम फटा, हुनै नहुने चिजहरू दिन्छ, लेखिरहेको हुन्छ है। अनि त्यही भएर मलाई कहिलेकाहीँ चाहिँ रिस पनि उठ्छ कि यो न्युजहरू, नेपालको न्युज देखेर धेरै भयो क्या पत्रकार है। अनि हेरौँ अब बन्द भयो, अब केही भयो भने विकल्प त निक्लेला नि होइन, एउटा न एउटा केही न केही होला। अनि एउटा ब्रदरले कमेन्टमा एउटा इभी ट्याक्सी किन्नु भन्नुभएको थियो। इभी ट्याक्सी किन्नुलाई अहिले पैसा नभएर हो ब्रदर है, किनकि 24 लाख त चाहियो नि त सुरुमै, 24 लाख छैन अझ पनि धेरै भयो, 13 लाख 14 लाख होला है, 13-14 लाखले आउँदैन, त्यसमा अझै 10 लाख थप्नुपर्ने हुन्छ होइन। त्यही हो, पैसा नभएपछि तपाईँ हामी भनेको यस्तै त हो नि। अब कति दाजुभाइहरू यो खाडी मुलुकबाट आउँदै हुनुहुन्छ, 7-8 लाख लिएर। अहिले पनि एउटा ब्रदर आउनु भइरहेको थियो, ट्याक्सी किन्ने किन्ने भन्नु भइरहेको थियो है। अब कसरी के भन्नु खै, नआऊ भनौँ भन्यो भने बेरोजगारी बिचरा बस्या बस्यै हुनुभएछ। अब बसेर खाँदा खाँदा पैसै सिद्धिन्छ क्या है, मेन समस्या त्यो नि त, कि विदेशै जानु पऱ्यो फर्केर। अब विदेशै जाऊँ भने नि अहिलेको अवस्थामा अलिकति गाह्रो गाह्रो छ, किनकि लडाइँ होला होला जस्तो लागिरहेछ है मलाई चाहिँ। खाडी यो जति पनि छ नि त्यो मुलुकमा चाहिँ शान्ति होला जस्तो छैन है। अब हामी जाने भनेको दुबई, कतार होइन, त्यसपछि कुवेत, जोर्डनहरू यिनीहरू त हो नि होइन जाने। त्यो देशमै अब वार परिरहेछ, कसरी जाऊ भन्नु है, त्यहाँ पनि जाऊ भन्नु सक्दिनँ नि त। यहाँ अब मर्न त एक दिन सबैलाई मर्नै छ, त्यो मर्न पर्ने भन्ने कुरा होइन कि आफ्नो अब फ्यामिलीसँग बसेर मृत्यु हुनु र होइन बाहिर बस्नु त अब ज्या हुन्छ नि, त्यो त सिधै मृत्युको मुखमै गएको जस्तो हुने भयो कि। अब हुन्छ होला, झन् खत्रै चर्किन्छ जस्तो लागेको छ, किनकि अब यो हिजो के भन्छ दुईजनाको वार्ता असहमति भएर निस्केको छ है, दुवैजना अमेरिका कोही इरान फर्क्यो होइन। अब हेरौँ कस्तो मोड लिन्छ, के मोड लिन्छ कथाले है। ल साथीहरू अलिक सेफ भएर बस्नुहोस्, विशेष गरी जति पनि खाडीमा हुनुहुन्छ दाजुभाइहरू है, अलिक सेफ भएर बस्नुहोस्। अनि के कस्तो छ कमेन्ट पनि गर्नुहोस् है। तपाईँहरूलाई अब के भन्नु, अब नेपाल आऊ भनेर पनि भन्न सक्दिनँ म है, किनकि यहाँ त्यही त हो नि, जबलेस छ, पैसा हुँदैन, ऋणमा गइरह होला कति। अझ अहिले त 4 लाख 5 लाख लाग्छ है। हाम्रै साडु भाइ गाडी चलाउनु गएको छ कुवेतमा, 4 लाख हालेर गएछ। आम्मामा, 4 लाख भने कम हो, त्यो पनि पैसा कति भन्दा 60-70 हजार है, अझ ओटी पनि छैन त्यस्ता है। के गर्ने, मान्छेहरू फसाउँछ हेर्नु न, 1 लाख 1.5 लाख भनेर कम्पनी भनिदिन्छ, भन्ने बेलामा 1 लाखभन्दा माथि हुन्छ कमाइ, ए सेभिङ यति हुन्छ उति हुन्छ भनेर लगाइदिन्छ। हेर्नु न अब कस्तो कम्पनी पार्दैछ न बिचरा, ओटी हुनु न केही हुनु, 60,000 70,000 त उसले यहीँ कमाउँथ्यो फेरि है। अब 4 लाख ऋण लिएर गएछ, अब फर्क्यौँ भने पनि गाह्रो, के गर्नु अब बिचरा। हुन त उठाइसक्यो होला, 2 वर्ष भइसक्यो। ल साथीहरू सेफ बस्नुहोस्, राम्ररी बस्नुहोस्, अब फर्किनु पनि भन्दिनँ, राम्ररी काम गर्नुहोस् है, बाहिर सकेसम्म ननिस्किनु, अब फेरि वार हुन्छ होला त्यतातिर डाङडुङ हान्दाखेरि, अब तपाईँको घरतिर नहान्ला होइन, अब अमेरिकाको त्यो बेस क्याम्पतिर हान्दा पनि त माथि छेक्दाखेरि बाटोमा हिँड्दाखेरि टाउकोतिर लाग्ला खस्ला होइन, त्यही त हो नि, सेफ भएर बस्नुहोस् है त। ल सबैलाई फेरि एकचोटि धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। भोलि के कस्तो हुन्छ हेरौँ है। डेली भ्लग हाल्ने बानी छ मेरो चाहिँ, आजभोलि झन् यो मोनिटाइज भएको भएर यो के अरे फेसबुक, त्यसमा झन् 10वटा भिडियो हाल्नुपर्ने छ। त्यसपछि टिकटक पनि हुन आँटिरहेको छु है। लाइभ चाहिँ बस्नु भ्याएको छैन है, लाइभ बस्नु भ्याएको छैन, अनि कमेन्टहरूको रिप्लाई पनि दिनु भ्याएको छैन है, त्यसमा पनि क्षमा गर्नुहोस् है। के गर्नु अब बिजी मान्छे भएँ, एकदम बिजी भएँ है। कुनै न कुनै दिन सुख पाउँला, आनन्दले म तपाईँहरूको कमेन्टको रिप्लाई दिउँला है त्यतिखेर। अब केही वर्ष मेहनत गरौँ न है, अनि त्यसपछि होला, आशा गरौँ टिकटक पनि मोनिटाइज भइसकेपछि अलिकति आउँछ कि जस्तो लागिरहेको छ। फेसबुकमा त जेरो पैसा झरेकै छैन, 1 रुपियाँ झरेको छैन, अब मोनिटाइज भए तापनि झरेकै छैन, भ्यू चाहिँ जाँदैन कि 150 पनि जाँदैन, अनि कसरी पैसा झर्छ त होइन। जम्मा 22-23, कुनै कुनैमा 1000 जान्छ, कुनैमा 2000 जान्छ, नत्र जाँदै जाँदैन। ठिकै छ, जस टिकटकमा चाहिँ 500 600 1000 होइन, 200 300 भयो भने गइरहेछ टिकटकमा चाहिँ, त्यसबाट चाहिँ झर्ला कि भन्ने आशा हो। हेरौँ न, मेहनत गरौँ है, मेहनतको फल अब देला। ल एकचोटि धन्यवाद भन्दै बिदा माग्छु। हस्, बाई बाई।